ल त्यसो गरौँ। अब हामी चाहिँ मुनलाइट एजुकेसन हो लर्निङ ललितपुरमा छौँ होइन त? च्याप्टर कतिमा पुग्यो? 14। च्याप्टर 14लाई के भन्ने भन्नु त? सिप सा वा। ल पाठ 14मा पुग्यो। आज सुरु गर्दैछौँ होइन त? खिल भनेको के रहेछ भने त? बाटो। यो खिल भनेको कोदो भनेको होइन। अब बाटोघाटो भनेर खिलगरी पनि भन्छ। तपाईँले अहिले मिनिमम पढ्नुभयो नि होइन? खिलगरी भनेको बाटोघाटो भन्न खोजेको। फेरि छुट्टै खरी मात्रै आयो भने चाहिँ अब यसको मिनिङ चाहिँ दूरी भन्ने पनि हुन्छ, फेरि डिस्टेन्स के, डिस्टेन्स भन्ने पनि हुन्छ होइन। ल यो बाटो भयो। अब थोरो यति गरौँ है। रो मात्रै भनेको पनि सडक हो, थोरो भनेको पनि सडक हो। यसको प्रकार हामीले यसको छङ्गौनामा पढिन्छ। अनि खोसोक थोरो होइन, खोसोक थोरो भनेको पनि अब यो भयो। थोरो भनेको सडक चाहिँ दुई लेनको सम्मको सडकलाई थोरो के अरे रो भन्ने हो। दुई लेनदेखि सात लेनसम्मको सडकलाई चाहिँ थोरो भन्ने हो। त्योभन्दा माथिको हाइवे एक्सप्रेस रोडहरूलाई चाहिँ के भन्ने? खोसोक थोरो। अथवा खोसोक थोरो चाहिँ यसरी भन्ने, खोसोक थोरो भनेको हाइवे भनेर बुझ्नु न। हाइवे एक्सप्रेसमा चलाउनु मिल्ने होइन, राजमार्ग भनेर बुझ्नु पऱ्यो। ल राजमार्ग। अनि यिनीहरू चाहिँ के भयो? सडक। अनि खिल अथवा कोदो खिलगरी भनेको बाटो, अब बाटोघाटोलाई भन्ने। अब भन्न चाहिँ फेरि होइन, यहाँ खोलमुख भनेको पनि बाटो हो। कस्तो बाटो हो? गल्ली बाटो। गल्ली बाटो, बाटोको पनि किसिम छ नि त होइन। अनि यो खिल फोदो खिलगरी भनेको चाहिँ सानो गोरेटो बाटो जस्तो भनेर बुझ्नु पऱ्यो है। हो। अनि खोलमुख भनेको गल्ली बाटो। अब युक्यो भनेको तपाईँले के भन्नुभयो? आकाशे पुलको बाटो भयो भएन त? आकाशे पुलको बाटो, बाटो नै त हो नि, हिँडेर बाटो पर्छ होइन। र यसरी बुझ्नु पऱ्यो खिल भनेको बाटो। ल अब छात्की भनेको छ, पहिला मिनिङ पत्ता लगाउनु पऱ्यो। छाताको मिनिङ के हो त? छाता भनेको खोज्नु। अब यसलाई यसरी प्रयोग गर्न मिल्छ। यसको प्रयोग गर्ने तरिका म भन्छु। पहिला यो यदि सारिसक्नु त यहाँ मेट्नै भयो, अलिक ठुलो अक्षर लेखेँ होइन। ल अब यो भयो भयो। छाताको चाहिँ कसरी प्रयोग गर्ने भन्दाखेरि छाता। अब थोनोल छाता भन्यो भने, थोनोल छाता भन्यो भने पैसा निकाल्नु। थोनोल छाता ज। ल पैसा निकाल्नु। बैङ्कबाट हामीले पैसा निकाल्छौँ नि, बैङ्कबाट एटिएमबाट पैसा निकाल्छौँ, त्यसलाई पनि थोनोल छाता भन्ने। अब खोजेको भन्ने अर्थ हो त त्यो, हराएको पैसा खोजे त होइन, निकालेको, पहिला आफूसँगै भएको गरेको पैसा निकाल्नु। थोनोल छाता भनेको पैसा निकाल्नु भइहाल्यो होइन। अब से छिगुल छाता भन्न मिल्दैन फेरि, यो अहिले पछि भन्छु मैले। अब छिगुल छाता मात्रै भन्यो भने चाहिँ फेरि घर खोज्ने हो, छिप छातकी भनेर चाहिँ नि होइन। छिगुल छाता भनेको घर खोज्नु अथवा घर पत्ता लगाउनु यस्तो भन्ने अर्थ नि हुन्छ यहाँ। अनि छाता भनेको हराएको सामानहरू खोज्ने भइहाल्यो, के अरे हराएको पहिला आफूसँग भएको मुलगनुल छाता, पहिला आफूसँग भएको अथवा पहिला आफूलाई थाहा भएको तर अहिले नभएको अथवा खोजेको बेला नभेटेको सामानहरू खोज्ने चाहिँ के हुन्छ? सामान खोज्नु, छाता हुन्छ, सामान खोज्नु। अब के भनेर बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ पहिले नयाँ कुरा होइन, पहिले आफूसँग भएको अथवा पहिला आफूलाई जानकारी भएको कुरा खोज्ने चाहिँ के हो? नभेटेको बेलामा अथवा नभएको बेलामा खोज्ने चाहिँ छाता भयो। अर्को खुआदा भनेको नि खोज्नु छ क्या, त्यही भएर खुआदा भनेको पनि खोज्नु हुन्छ। अब यो खोज्नु चाहिँ कस्तो भन्दाखेरि चाहिँ फेरि नयाँ कुराहरू खोज्ने, नयाँ कुराहरू खोज्ने भन्ने लागि छाता चाहिँ पुरानो कुराहरू आफूसँग भएको अथवा आफूलाई पहिल्यै जानकारी भएको गुमाएको हराएको कुराहरू खोज्ने, आफूसँग भएको तर हराएको कुराहरू खोजेको बेला नभेटेको नदेखेको कुराहरू खोज्ने चाहिँ छाता।
구하다 भनेको नयाँ कुराहरू खोज्ने। जस्तो 새 집을 찾다 भनेको चाहिँ फेरि के अरे 구하다 भनेको खोज, नयाँ घर खोज्ने भयो। अनि कर्मचारीहरू खोज्छ नि होइन, 직원을 찾다 के अरे 구하다 नयाँ कुराहरू खोज्ने, के अरे नयाँ कर्मचारीहरू नयाँ मानिसहरू चाहिन्छ नि होइन, यस्तोलाई खोज्ने। त्यही भएर नयाँ नयाँ कुराहरू खोज्नेलाई चाहिँ 구하다 भन्ने, पहिले आफूसँग भएको जानकारी भएको कुराहरू खोज्नेलाई चाहिँ 찾다 भन्ने। अहिले यति कुरा बुझ्नु। 찾다 चाहिँ फेरि यसरी अब थोनुल 찾다 पैसा निकाल्नु, यसरी घर खोज्ने, बाटो खोज्ने भन्न त मिलिहाल्यो। यी खिरुल 찾다 भनेको बाटो खोज्ने, खिरुल छात मुलगन छाता सामान खोज्ने होइन। खिरुल छाता भनेको चाहिँ फेरि के गर्ने, बाटो खोज्ने। यसरी ल प्रयोग हुन्छ। छाताको पनि ओरिजिनल गर्नु पर्यो। यति बुझ्नु न अहिले। अब भिएसटीसँग गी जोडेको छ है। खिल भनेको बाटो भइहाल्यो, छाताको भिएसटी छात भयो, अनि के जोडेको छ भिएसटीसँग? गी जोडेको छ। भिएसटीसँग गी जोडेको भनेको नेपालीमा यी भन्ने नि। अब के रहेछ त? बाटो खोजाइ भनेको रहेछ। भनेको बाटो खोज्ने काम भनेको खिल छात्की भनेको के रहेछ? बाटो खोजाइ अथवा बाटो खोज्ने काम भनेको रहेछ। कोरियामा बाटोहरू ठेगानाहरू कसरी पत्ता लगाउने भन्ने विषयमा छ यो च्याप्टरमा है। ल भयो भयो। ल अब यहाँ यो दिएको छ नि होइन, हाम्रो जिपिएस सिस्टम जस्तो नसन्दहरू छ, यो चाहिँ बाटो खोज्ने म्यापहरू भइहाल्यो। यसरी एपहरू डाउनलोड गरेर सजिलै पत्ता लगाउन सकिन्छ, गाह्रो चाहिँ छैन। ल यी खुन्छाए भन्छ। खुन्छ भनेको के हो? खुन्छ भनेको नजिक, छक्कुन भनेको नि नजिक, इन्गुन भनेको नि नजिक, छुब्यान भनेको पनि नजिक अथवा वरिपरि। छु उही, उही चाहिँ लामो टीवाला उच्चारण हुने, पुरा उच्चारण हुने हो है। छुई भनेको चाहिँ खुन्छ, छुब्यान, छक्कुन, इन्गुन, छुई भनेको नजिक, वरिपरि अथवा आसपास भनेको। ल यी खुन्छाए भन्छ, यता नजिकै अथवा यो नजिकै अथवा यो वरिपरि। याकुकी सयो भन्छ। याकुक भनेको के हो? औषधि पसल। याकुक छ भन्छ, यहाँ नजिकै औषधि पसल छ भनेर सोधिरहेको छ। जवाफमा के भन्दैछ अन्त? ने हजुर सागरी छ। सागरी भनेको के हो? सा भनेको चार, खरी भनेको चारवटा बाटो भेट भएको ठाउँ चौबाटो भन्नु पऱ्यो नि। यो चौबाटोबाट चाहिँ ओरुनचोकरो खासै। ओरुनचोक भनेको के हो? दाहिनेतिर जानुहोस् भनेको छ। ओरुनचोक दाहिनेतिर, अथवा यसलाई चाहिँ के पनि भन्न मिल्छ? उहेजन। उहेजन भनेको दायाँतिर, राइट साइड भनेको दायाँतिर मोड्ने, अथवा यो प्रायः ट्राफिक सिग्नलहरू यसो ट्राफिकको भाषामा प्रयोग गर्ने चाहिँ उहेजन हो। दाहिनेतिर भन्दाखेरि चाहिँ ओरुनचोक भन्नुभन्दा नि उहेजन भन्छ। होइजन भनेको घुम्ने, टर्न गर्ने भनेको होइन, ऊ भनेको दाहिनेतिर घुम्ने उहेजन। रो खासै भन्छ। रो उरो त व्याकरण पढिसकेको छ, तिरतर्फ भन्ने। दिशा जनाउने शब्दसँग र स्थान ठाउँ जनाउने शब्दसँग रो उरो जोडेर आयो भने के भन्ने? तिरतर्फ भन्ने थाहा छ। र यो चौबाटोबाट दाहिनेतिर जानुहोस् भनिरहेको छ हो। व्याकरणमा के पढिन्छ हेर्नु, रो उरो फाङ्याङ भन्छ। रो उरो तर केसँग प्रयोग भएको? फाङ्याङ भनेको दिशा। ल यहाँनिर हेर्नु पऱ्यो। अब कसरी हामी थोरै लेख्ने ठाउँ बनाउनु पर्ने भएको छ है। ल यो नाउन हो अनि रो अथवा उरो जोडियो। कस्तो नाउन हो यो? फाङ्याङ। ल फाङ्याङ अथवा उइछि, उइछि। यो दिशा र स्थान जनाउने शब्दसँग जोड्यो भने के हुन्छ? तिर अथवा तर्फ भन्ने। अनि यही नाउनसँग रो अथवा उरो जोडियो तर कस्तो जनाउने? सुतान। सुतान भनेको के हो? साधन अथवा माध्यमसँग जोडियो भने के भन्ने? ले, द्वारा, बाट, मा यस्तो अर्थ लाउने। अनि अरू नाउनसँग जोड्यो भने चाहिँ फेरि यो बाहेक अरू नाउनहरूसँग आयो भने कहिलेकाहीँ रो उरोको अर्थ को रूपमा भनेर पनि अर्थ लाउनु पर्ने हुन्छ। ल, एउटा व्याकरण यो पढिन्छ। अर्को चाहिँ सेयो उसेयो भनेको छ, नुहोस् भन्ने व्याकरण हो। अनि अर्को चाहिँ आदर गरेर कसैलाई बोल्ने अर्थमा चाहिँ सी र उसीको अर्थमा जोडेर आएको रहेछ भने चाहिँ के हुन्छ फेरि? नुनुहुन्छ भन्ने अर्थ नि हुन्छ नि होइन। सेयो उसेयो भनेको चाहिँ के हो? नुहोस् भन्ने भयो। आदेश अनुरोध गर्ने वाक्य भयो। कोही अरू कोही बेला चाहिँ के हुन्छ? नुहुन्छ भन्ने अर्थ नि लाग्छ। जस्तो खासिदाको खासै भनेको त जानुहुन्छ भन्नु पऱ्यो नि होइन। अनि इलादा इलाहासे भनेको चाहिँ त्यो त सी र उसीलाई गरेको हो नि त, काम गर्नुहुन्छ भन्ने अर्थ नि लाग्छ फेरि। ल, अघि शब्दावलीमा के पढिन्छ? शब्दावलीमा उइची वा फाङयाङ भन्छ। उइची भनेको स्थान, ठाउँ अथवा लोकेसन, ठेगाना, यस्तो अवस्थिति भनेको। त्यो मेटौँ मेटौँ। ल, उइची भनेको के रहेछ? अवस्थिति अथवा ठेगाना भनौँ न, ठेगाना ठाउँ। र फाङयाङ भनेको दिशा, डिरेक्सन, दिशा हो है यो। फेरि अरू दिशालाई चाहिँ के भन्ने? तोङ, तोङ दिशा, ओजुङ चाहिँ पिसाब। ल, अर्कोलाई चाहिँ ल। अनि अर्को पढिन्छ इदोङ थोङसा भनेर पढिन्छ है। इदोङ थोङसा भनेको चलायमान क्रिया, चलायमान क्रियाको बारेमा पढिन्छ। चलायमान क्रिया भनेको के हो? जम्मा खादा ओदा थानिदा हो। तर खादा ओदा थानिदा पनि अब फेरि त्यसमा अरू थप जोडिएर आउँछ होइन। चलायमान भनेको कुनै पनि कुरा चलायमान भइरहेको, चलिरहेको भन्ने अर्थ जनाउने क्रिया। इदोङ भनेको चलायमान हुनु, चलिराख्नु भनेको, मोमेन्टम भन्छ नि होइन, केही न केही मुभमेन्ट भएर भन्ने जनाउने। जानकारी र संस्कृतिमा के पढिन्छ? थोरोम्याङ छुसो भन्छ, सडकको नाम र ठेगाना। सडकको म्याङ भनेको नाम होइन त, सडकको नाम र छुसो भनेको ठेगाना। सडकको नाम र ठेगाना भनेर पढिन्छ। कोरियामा चाहिँ सडकको नाम ठेगाना कसरी राखियो, कसरी पत्ता लगाउने के भन्ने विषयमा, सडक कसरी छुट्याउने भन्ने विषयमा पढिन्छ। ल, सिकाइको उद्देश्य के रहेछ भन्दाखेरि यो लेसन यहाँ तपाईँहरूलाई राख्नुको पढाउनुको उद्देश्य के हो भन्दाखेरि चाहिँ उइची वा फाङ्याङे थे भन्छ। ठेगाना र दिशाहरूको बारेमा मुखको सोधेर ठेदावाहरूसित जवाब दिन सकिन्छ। कोरियामा चाहिँ तपाईँहरूले ठेगानाहरू सोध्न गर्न पनि सक्नुहुन्छ, जवाब पनि दिन सक्नुहुन्छ भन्छ। म्याङ न्याङ भनेर पढ्ने होला, म्याङ र र्याङ होइन, म्याङ न्याङ। किन? अ लगत्तै ल आएपछि ललाई के बोल्ने? न बोल्ने। म्याङ न्याङ ह्याङ भनेको रहेछ आदेश नै भनेको हो। मुन्जाङ्गुल भनेको आदेश दिने खालको भन्न खोजेहरूले। ह्याङ भनेको प्रकार किसिमको भन्न खोजे नि त। ह्याङ you ह्याङ भनेको प्रकार अथवा किसिम होइन त हो। अनि के हुन्छ? म्याङ न्याङ ह्याङ भनेको आदेश दिने खालको, आदेश दिने किसिमको भन्न खोजे नि यसले। म्याङ न्याङ ह्याङ मुन्जाङ्गुल भन्छ। आदेश दिने खालको वाक्यलाई चाहिँ सायोङ हे प्रयोग गरेर थारुन सारामेगे अरू मानिसलाई चाहिँ छिसी हाल्छु निर्देशन गर्न सकिन्छ अरे। आदेश दिने खालको वाक्य प्रयोग गरेर अरू वाक्य अरू मानिसहरूलाई चाहिँ छिसी भनेको के हो? निर्देशन दिन सकिन्छ, काम अराउन सकिन्छ भन्छ। यो लेसन पढिसकेपछि ल अब यिनीहरू त के छ? उइची वा फाङ्याङ भन्छ। ठेगाना र दिशा लेखाउन ल यो सजिलो छ। ठेगाना र दिशा, डिरेक्सन। अब यो कुनै दिशा देखाउँदाखेरि चाहिँ यसले के भन्छ भन्दाखेरि यसरी तल माथि दायाँ बायाँ अगाडि पछाडि यस्तो भन्दाखेरि चाहिँ केही कुरालाई चाहिँ आधार बनाएर मात्रै भन्न सकिन्छ भन्नुपर्छ भन्छ यसले। जस्तो यो झोला चाहिँ कहाँ छ भन्दाखेरि त यो कहाँ छ भनेर हुनेको आधार त चाहियो नि। आधार के हो? उइजा कुर्सी हो नि त। कुर्सीलाई आधार बनाएर अब कुर्सीको माथि छ कि कुर्सीको मुनि छ कि दायाँ छ कि बायाँ छ कि पछाडि छ कि अगाडि छ कि भन्ने हो। जुनसुकै कुरा पनि यो ठाउँमा छ भन्नलाई के गर्नु पर्यो? एउटा आधार चाहियो केही न केही। त्यही भएर उइजा भनेको कुर्सी हो। उही भनेको के हो? माथि। उही अथवा उही ए भनेर आएको, ए त पार्टिकल जोडेर आएको, वाक्य बनाउँदा चाहिँ उही ए नै प्रयोग गर्नु पर्यो। यो भनेको त माथि भन्ने भइहाल्यो होइन। यही कुर्सीलाई आधार बनाएको हो। आरे अथवा मित भनेको तल अथवा मुनि भन्ने ल।
आप यो खनमुल भनेको के हो? भवन। खनमुल भनेको भवन, खनछुकमुल भनेको पनि भवन हो। आप भनेको अगाडि, आप अथवा आप ए जोडे पनि नजोडे पनि अर्थ चाहिँ एउटै हो है। यसलाई पनि मिथे भन्दा पनि मिलेन होइन त, मा भएछ मि। ल खनमुल भवनलाई आधार बनाएको छ। यसलाई चाहिँ के छ, भवनको अगाडि छ नि, आफ भनेको अगाडि हो। भवनलाई आधार मानेपछि यो गाडी कहाँ छ? भवनको अगाडि छ होइन त। अब यही भवनलाई आधार बनाएपछि यो भवनको गाडी के कता छ? थुई भनेको भवनको पछाडि छ नि त। थुई अथवा थुइए भन्ने नि पछाडि छ। ल अब यही भवनलाई आधार बनाएपछि आन अथवा आने भनेको के रहेछ? भित्र। भन त शोक भनेको पनि भित्र भन्छ होइन, यो त भवनभित्रै भएको कुरा हो नि होइन। अनि यही भवनलाई आधार बनाएर भन्दाखेरि फाक भन्छ यहाँ, यो भवनको बाहिर हो नि होइन, यो फाक फाक यही भनेको भएले फाकात पनि भन्छ बाहिरलाई, फाकात पनि भन्न मिल्छ। अनि कहिलेकाहीँ ओए भनेको पनि बाहिर हो, सिवे भनेको सहर बाहिर होइन त, ओए भनेको बाहिर अथवा बाहेक भन्ने अर्थमा लाग्छ। ल अनि फेरि यही फाक चाहिँ फेरि यहाँ नबिर्सिनु पर्ने कुरा चाहिँ नाउनसँग जोडेर आयो भने, नाम सर्वनामसँग जोडेर आयो भने चाहिँ फेरि नाउनसँग फाके जोडेर आयो भने चाहिँ फेरि बाहेक भन्ने अर्थ लाग्छ, बाहिर भन्ने अर्थ लाग्दैन, बाहेक भन्ने अर्थ लाग्छ नाम सर्वनामसँग जोडेर आयो भने। यप भनेको अगाडि, के अरे छेउ, यप यफे भनेको भयो छेउ अथवा सँगै भनेको पनि भयो, सँगैको अथवा छेउको भन्ने। यप अथवा यफे भनेको सँगै अथवा छेउ, ल सँगैको अथवा छेउको। यही भवनलाई आधार मानेर भन्नुपर्दाखेरि दुईटा भवनको बिचमा छ के हुन्छ? साई। अब यो साई चाहिँ कसरी अर्थ लाउने भन्दाखेरि साईसँग ई र गा पार्टिकल जोडेर आयो भने, गा पार्टिकल जोडेर आयो भने के हुन्छ? साई गा भनेको गा पार्टिकल जोडेर आयो भने चाहिँ सम्बन्ध भन्ने हुन्छ, साईको अर्थ फेरि सम्बन्ध होइन है। अनि यही साईसँग चाहिँ ए पार्टिकल जोडेर आयो भने चाहिँ के हुन्छ फेरि? बिचमा भन्ने हुन्छ, अर्थ यसरी फरक हुन्छ है। साई ए भन्यो भने बिचमा, साई गा भन्यो भने चाहिँ सम्बन्ध भन्ने हुन्छ कि, यसरी अर्थ लाउनु पर्यो। जस्तो साइगा छोथा भन्यो भने सम्बन्ध राम्रो हुनु, साइगा नापुदा भन्यो भने सम्बन्ध खराब हुनु, यसरी आउँछ कि। गा ई र गा पार्टिकल जोडिने होइन हो। अनि साईसँग गा पार्टिकल जोडेर आयो भने सम्बन्ध, साईसँग ए पार्टिकल जोडेर आयो भने बिचमा भन्ने अर्थ हो। भयो। अब यहाँ हेर्नु, वेनचोक भन्छ, वेनचोक अथवा स्वावैजन। यो चाहिँ यो मान्छेले यहाँ बसिरहेछ, यसको वेनचोक भनेको देब्रेतिर, फ्यङ्गन अस्पताल देब्रेतिर छ होइन त, हाम्रो यो देब्रेतिर हो नि। वेनचोक भनेको देब्रेतिर अथवा दायाँतिर, लेफ्ट ह्यान्ड साइड भन्ने, यस्तो छावेजन भन्ने पनि हुन्छ, लेफ्ट टर्न भन्ने अर्थमा प्रयोग हुन्छ। याकुक औषधि पसल हो, अस्पताल चाहिँ यसको देब्रेतिर छ। याकुक चाहिँ के छ? यही दाहिनेतिर छ। ओरुन्चोक अथवा उहेजन भन्ने, दायाँतिर घुम्ने अथवा मोड्ने। खन्न फ्यान अथवा माजुन फ्यान, पारिपट्टि, पारिपट्टि। अब यो फिसितान मालो उस्तै अर्थ नै शब्द हो, तर कहिले कहिले अलिकति त्यस्तै गाह्रो क्वेसन आउनु पर्यो भने तपाईँहरूलाई अप्सनमा खन्न फ्यान पनि आउँछ, माजुन फ्यान पनि आउँछ। खन्न फ्यान अनि माजुन फ्यान। अहिले त पारिपट्टि भनेर पढियो सक्यो, अब एक्जाममा सँगै आयो भने त अब कुन एन्सर त भनेर छुट्याउनु पर्यो भने खन्न फ्यान भनेको के हो? पारिपट्टि हो।
तर ठ्याक्कै सामुन्ने हुनुपर्छ भन्ने छैन, ठ्याक्कै आम्ने सामने हुनुपर्छ भन्ने छैन कि। जस्तो हाम्रो यो बिल्डिङ भयो होइन, ठ्याक्कै यो बिल्डिङको ठ्याक्कै अगाडिपट्टिको बिल्डिङ भनेको त्यो हो नि त, सामुन्नेको बिल्डिङ हो नि त। हुन त पारिपट्टि नै हो नि, बिचमा रोडले छुट्याएको छ, पारी त पारी नै हो नि, त्यो पनि पारी हो, ऊ त्यो परको चौकी पनि पारी नै हो नि, योभन्दा त पारी होइन त त्यो हो। ठ्याक्कै आम्ने सामने नभइकन दायाँ बायाँ अलिकति दायाँ बायाँ भएको पारिपट्टिलाई चाहिँ खन्नफेन भन्ने, पारी त पारी हो, दायाँ बायाँ भएको पारिपट्टिलाई नि भन्नु मिल्यो खन्नफेनले चाहिँ। यो माजुन फेन भनेको चाहिँ ठ्याक्कै आम्ने सामने भएकोलाई मात्रै भन्ने, ठ्याक्कै आम्ने सामने भएकोलाई, अगाडि भएकोलाई मात्रै। जस्तो यो भवनको अगाडि त्यो भवन छ, त्यो ठ्याक्कै माजुन फेन भयो, पारिपट्टि भयो, ठ्याक्कै आम्ने सामने भयो नि त। पारिपट्टि हुनु भनेको आम्ने सामने हुनु हो। अनि त्यो चौकी चाहिँ के हो, हुन त रोडले छुट्याएको छ, पारिपट्टि त हो, ठ्याक्कै आम्ने सामने त होइन नि। हो, त्यसरी सँगै आयो भने जस्तो यहाँ हेर्नु, ठ्याक्कै आम्ने सामने छ नि यहाँ, यो यहाँको औषधि पसल र फ्यावन ठ्याक्कै आम्ने सामने छ नि, दायाँ बायाँ छ त छैन, यसलाई चाहिँ माजुन फेन भन्ने। सँगै आयो भने कसरी छुट्याउने मात्रै भनेको छ है। फेरि यहाँ त फेरि खन्नफेन र माजुन फेन एउटै हो भनेर देखाएको छ पारिपट्टि, तर अप्सनमा सँगै आयो भने फेरि अलिकति गाह्रो आउनु पऱ्यो भने आयो भने होइन। तर अब यो औषधि पसलको यो बिचमा रोडले छुट्याएको छ हो, अब योले छुट्याएपछि यो पारिपट्टि नभएर यहाँ अर्को केही हुन नि पाएन हो। ल यहाँ पार्क छ, यहाँ अर्को केही भवन छ भनेपछि यो औषधि पसलको पारिपट्टि हो नि, यो नि पारिपट्टि हो, यो नि पारिपट्टि हो नि, हुन त बिचमा रोडले छुट्याएको छ, यो नि पारी हो, यो नि पारी, सबै पारी हो नि, तर ठ्याक्कै सामान्य पारी हो त होइन, अलिकति यता अलिकति यता छ नि होइन। हो, यस्तोलाई चाहिँ खन्नफेन पनि भन्न पाइन्छ कि। त्यही हो, सामुन्ने भनेर बुझ्नु, सामुन्ने ठ्याक्कै आम्ने सामनेको, सामुन्नेको पारिपट्टिको चाहिँ माजुन फेन, अब पारिपट्टि चाहिँ हो छुट्याउनु पऱ्यो भने, नत्र चाहिँ एउटै हो। अब भोलि पर्सि एक्जाममा अलि आएपछि ल यो माजु आधा भन्ने भोलि पर्सि मिनिङ तपाईँहरूले पढ्नुपर्छ। भोलि पर्सि माजु आधा, यो माजु आधा भनेकै ठ्याक्कै सामुन्ने हुने, ठ्याक्कै अगाडि आम्ने सामने फेस टु फेस हुने भनेको हो कि हो। हो, माजु आधा भनेको चाहिँ आम्ने सामने हुने हो। त्यसरी पनि बुझ्न सकियो, ठ्याक्कै आम्ने सामनेको चाहिँ माजु आधा हो। ल अब कुरा बुझियो। यहाँ टिप भनेर दिएको छ तपाईँहरूलाई, सजिलो छ। उइछि म्याउसानु भन्छ, लोकेसन बताउने, ठेगाना बताउने नाम चाहिँ खिजुनी भन्छ, त्यसको मापदण्ड चाहिँ खिजुनी थोइनुन भन्छ, आधार अथवा मापदण्ड भनेको यो। खिजुन भनेको के रहेछ? आधार अथवा मापदण्ड। केही कुरालाई आधार मानेर अथवा केही कुरालाई मापदण्ड मानेर मात्रै चाहिँ कुनै पनि चिज वस्तु चाहिँ त्यसको चाहिँ अगाडि छ कि पछाडि छ कि दायाँ छ कि बायाँ छ कि भन्न पाइन्छ अरे क्या। खिजुनी थोइनुन मापदण्ड अथवा आधार हुने। सामल थुए भन्दा भन्छ, सामानको पछाडि आउँछ अरे। यहाँ आधार मानेको छैन त, यहाँ भवनलाई आधार मानेर बाहिर भित्र अगाडि पछाडि भनिरहेको छ नि होइन। अघि त माथि कुर्सीलाई आधार मानेर झोला कता छ भनेको थियो नि, हो त्यही हो खिजुनी थोइनुन भन्छ। आधार हुने कुरालाई भनेर मात्रै भन्न मिल्छ अरे, नत्र सिधै अब माथि भन्यो भने के को माथि त आधार त चाहियो नि होइन। आफै अगाडि भन्यो भने के को अगाडि, यस्तो चाहियो रे क्या। उइजा उइ, उइ भनेको माथि, माथि त माथि, तर के को आधारमा माथि भन्ने? उइजा कुर्सी, अब कुर्सीलाई आधार मानेपछि कुर्सीको माथि, कुर्सीको तल, कुर्सीको दायाँ बायाँ यस्तो भन्ने। आप भनेको अगाडि हो, तर के को आधार माने? भवनको अगाडि के आधार चाहिन्छ भन्छ। ल दिशा बताउनलाई कुरो बुझ्यो? इचोक भनेको के हो? यी भनेको यो, चोक भनेको तिर, योतिर भनेको यतातिर भनौँ न। ल छचोक ऊ त्यतातिर होइन। यी भनेको यो के अरे खु भनेको त्यो, छ भनेको ऊ त्यो होइन त। ल खुचोक भनेको त्यतातिर, अनुचोक भनेको कतातिर भनेको, कुनतिर भनेको, अनु भनेको कुन अथवा कता भनेको। छुङ भनेको त तल्ला, तल्लाहरू, तल्लालाई कुन इकाइमा गर्ने, के अरे कुन नम्बरमा गर्ने? सिनोगोरे नम्बरमा गर्ने। ल इलछुङ एक तला, इछुङ दुई तला, सामछुङ तिन तला, यसरी भन्ने। ल साछुङ चाहिँ खासै कोरियनहरूले प्रयोग गर्दैन, साछुङको ठाउँमा एकचुङ भनेर आउँछ, त्यो पनि नबिर्सिनु। साछुङ प्रायः लेख्दैन, खासै प्रयोग गर्दैन, हेर्दै गयो भने कोठा नम्बर तला नम्बर यस्तो लेख्नु पऱ्यो भने चाहिँ सा लेख्दैन, यफ लेख्छ है। कहिले काहीँ एक्जाममा आउँदाखेरि तपाईँलाई एक तला, दुई तला, तिन तला, चार तला भन्छ, चार तलामा यफचुङ भनेर लेखाएको हुन्छ। अनि यता क्वेसन चाहिँ चौथो तलामा के छ भनेको हुन्छ, यता यफचुङ लेखिरहेको हुन्छ। अनि फेरि यतिले नि पुग्छ हामीलाई फेरि। यसरी बुझ्नु। खुरिमुल फोगो चित्रलाई हेरेर फोगी वा खाच्ची उदाहरणमा दिए जस्तै थेवारुल वान्छङ हाँस्यो संवाद पुरा गर्नु भन्छ। छादोङ छागा अधि सयो भन्छ। कार गाडी चाहिँ कहाँ छ अरे? हेर्नु त, त्यो भवनलाई आधार बनाएर मानेर भन्नु पऱ्यो नि त अब होइन। खनमुल आफै इसयो भन्नु पऱ्यो, भवनको अगाडि छ भन्नु पऱ्यो। आधार नभए त भन्नै मिलेन, आफै इसयो अगाडि छ, के को अगाडि भन्ने हुन्छ नि त होइन। ल यसै गरी भन्नु त फ्यामोनी अधि अस्पताल कहाँ छ? याकुक खन्न फेने इसयो भन्ने अथवा माजुन फेने इसयो भन्ने होइन। याकुकी अधि कन्फ्युज हुनै पर्दैन। अहिले मैले माजुन फ्यान र खन्न फ्यान भनेको चाहिँ के हो भने सँगै अप्सनमा आउँदाखेरि एन्सर छान्नु पर्दाखेरि मात्रै भनेको, सँगै नआउने जेलसम्म जुन भने नि हुन्छ। याकुकी अधि औषधि पसल कहाँ छ? खनमुल आने भवनको भित्र छ नि। खाबाङ्गी अधि झोला कहाँ छ? उइजा मिथ्यै सय अथवा उइजा आरै सय भन्नु पऱ्यो, तल छ। ल व्याकरण
सर यो आरएम चाहिँ ए पार्टिकल लाग्नु लाग्दैन?
आरए लाग्छ कि मिथ्यै आरै भन्नु त यो रो रो चाहिँ अघि नै पनि भनिहाल्यो। यहाँ चाहिँ के छ? फाङ्याङ दिशा जनाउने शब्दसँग रो रो जोडियो भने के हुन्छ? तिर अथवा तर्फ हुन्छ। अब यहाँ चाहिँ यही दिशा जनाउने शब्दसँग जोडेर आएको कुरा मात्रै गर्नु खोजेको छ यहाँ चाहिँ, तर योभन्दा बढी हामीले जानिसक्यो। साधन जनाउने शब्दसँग लेद्वारा बाटोमा अरू बेलामा को रूपमा भन्ने भनेर जानिसक्यो होइन त। रो रोगा रो रो चाहिँ छाङसो म्याङसावा खेरा भाए भन्छ। स्थान जनाउने नामसँग जोडियो भने, स्थान अथवा ठाउँ जनाउने नामसँग जोडियो भने हेङ्गुए भन्छ। क्रियाकलापको फाङ्याङिना दिशा अथवा मोक्चकचिरुल भन्छ, गन्तव्यलाई चाहिँ नाथानेन्दा जनाउँछ अरे। कुनै पनि कार्यको चाहिँ यो के हुन्छ, कुनै पनि ठाउँ स्थान जनाउने शब्दसँग जोडियो भने चाहिँ के हुन्छ अरे? कुनै पनि कार्य अथवा दिशाको गन्तव्यलाई जनाउँछ अरे। जस्तो छनुन हानगुक उरो खायो भने के हुन्छ? म कोरियातिर जान्छु, कोरियातर्फ जान्छु भन्यो भने भनेपछि हाम्रो गन्तव्य के हो? कोरिया रहेछ भनेर जनायो नि होइन। ल अब यो हुन्छ, फाचिम छ भने के गर्ने? उरो जोड्ने। फाचिम छैन भने रो जोड्ने। ल फाचिम छ भने नि रो नै जोड्ने। ओरुन्चोक उरो दाहिनेतिर, आरे रो तलतिर, सौलो सौलतिर, यसरी भन्ने अथवा सौलतर्फ भन्ने, किनभने यो ठाउँ र दिशा जनाउने शब्द हो। यगिएस ओरुन्चोक उरो खाया यो भन्छ। यहाँबाट दाहिनेतिर यहाँ के व्याकरण जोडेको छ? खादा भन्ने भ्यसीसँग आया अया यया हेया आधा भनेको नुपर्छ भन्ने व्याकरण जोडेको छ नि, खाया हे जानुपर्छ। मादुसिनुन अदिरो खासयो भन्छ। मादु चाहिँ कहाँ जानुभयो? यी खिछानुन सौलो खायो, अदिरो खासयो कहाँ त कतातिर जानुहुन्छ भनेर, के अरे कतातिर जानुभयो भनेर सोधेको। अनि यी खिछानुन यो ट्रेन चाहिँ सौलो खायो भनेको सौलतिर जान्छ अथवा सौलतर्फ जान्छ भनेको। अब रो रोगा खुछे म्याङछाए फुचिमै भन्छ। एउटा निश्चित नामसँग जोडियो भने, निश्चित नामसँग जोडियो भने अथवा टाँसियो भने सुतान भनेको के हो? औजार, औजार अथवा साधन, माध्यम भन्ने नि सँग जोड्यो भने चाहिँ के हुन्छ? जो के अरे सुतान माध्यम अथवा साधन, फाङबाउ भनेको तरिका, थोगु भनेको औजार। अब यहाँ औजार नलेखौँ, थोगु खिगु होइन, थोगु भनेको नि औजार, खिगु भनेको नि औजार, खोङ्गु भनेको नि औजार, छाङछी भनेको नि औजार, छाङछी भनेको औजार अथवा उपकरण, छाङछी यन्जाङ पनि भन्छ। औजार अथवा उपकरण भनेको। छेर्यो भनेको के रहेछ? सामग्री। नाथानेन्दा जनाउँछ अरे। ल हेर्नु, रो चाहिँ एउटा निश्चित नामसँग जोडियो भने चाहिँ त्यसले के गर्छ? सुतान मा के अरे साधन अथवा माध्यम, त्यसको तरिका, थोगु औजारहरू, अनि छेरेहरू भनेको सामग्रीहरू आदिलाई पनि जनाउँछ अरे। त्यस्तो बेलामा चाहिँ के अर्थ लाउने? लेद्वारा बाटोमा भन्ने, लेद्वारा बाटोमा भन्ने। त्यस्तो बेलामा दिशा र स्थान जनाउने शब्दभन्दा बाहेकसँग जोडेर आयो। ल, फिच्चारू भनेको के हो? एउटा बढार्ने साधन औजार हो नि, सफा गर्ने होइन त। अब फिच्चारू रो भनेको फिच्चारूतिर, फिच्चारूतर्फ भन्न मिले त? अब मिलेन। फिच्चारूले, फिच्चारूद्वारा, फिच्चारूबाट फादागुन सुरयो भई बढार्छु। छाजङ्ग साइकल साधन माध्यम होइन त, ओहोरदोहोर गर्ने। छाजङ्गहरू साइकलले, साइकलद्वारा, साइकलबाट छुल थोइगुने हो, काममा आउने जाने गर्छु भनेको। सजिलो व्याकरण हो। मान्नुन गसे खोङ आसे भन्छ। मिल्ने कुरामा चाहिँ जिरो लगाउनु हो। ल, एक नम्बरको कुन मिल्छ? लिच्छानान सिनुन अनुचोक फाछिम छ उरो जोड्नु पऱ्यो नि होइन। लिच्छानानजी चाहिँ कतातिर खासयो जानुभयो भनेको माधुसिनन ओछुङ उरो खासयो, माधु चाहिँ पाँचौँ तलातिर जानुभयो। छिगुङ सामुसिल के जोड्ने? ल फाछिम आए रो नै जोड्ने हो, उरो होइन। ल एउटा अपवाद हो, त्यसलाई फाछिम भएको मानिँदैन अथवा कन्सोनेन्ट मानिँदैन व्याकरण जोड्दाखेरि है। ल, सामुसिल्लो खायादे हो, अफिसतिर जानुपर्छ। खिसुक्सा आन उरो खायादे हो, होस्टेलभित्रतिर जानुपर्छ। खाल्लो सिनुन आरे रो खास तलतिर गयो। फुवाङसी फाङुन, फुवाङजीको कोठा चाहिँ यगी यसो यहाँबाट वेन्चुक उरो खायादे जानुपर्छ। खोगिवा खाची थेवा एफसे भन्छ। उदाहरण दिए जस्तै संवाद गरी हेर्नुहोस् रे। अधिरो खायादे हो, कहाँ जानुपर्छ? ओरुन्चोकुरो खायादे। यसले दाहिनेतिर जानुपर्छ भनेको हो नि होइन। हो, यो चाहिँ हेरेर थाहा पाउनु पऱ्यो नि त। अब ल, इम्पोर्टेन्ट हो, आउँछ भोलि पर्सि एक्जाममा। अब एक नम्बर भन्नु त, अधिरो खाएर यो कतातिर जानुपर्छ? ओल्लोतिर नजाउनु, अहिले माथितिर जानुपर्छ मात्रै भनौँ। अहिले उहिरो खाएर हो भन्ने, उहिरो माथितिर जानुपर्छ, माथि गएको होइन त यो हो। अब दुई नम्बर हेर्नु, यसले यतातिर देखाइरहेको छ, के भन्ने? अब देब्रे साइडतिर देखाइरहेको छ, वेन्चोकुरो खाइदियो भन्ने, देब्रेतिर जानुपर्छ। यो चाहिँ सिधा जाने भनेर देखाइरहेको छ। सिधालाई चाहिँ तोकपारो पनि भन्छ है। तोकपारो भनेको सिधा, छिकचिन त्यो पनि सिधा, चुक भन्छ, चुक बोल्दाखेरि चुक खासै भन्यो भने सिधा जानु, स्ट्रेट जानु, दायाँ बायाँ नगरिकन जानु भनेको होइन। बोल्दाखेरि चाहिँ चुक पनि भन्छ, छिकचिन पनि भन्छ, तोकपारो पनि भन्छ। तोकपारो भनेको चाहिँ सिधा सिधा काम गर है, दायाँ बायाँ काम नगरिकन काम मिलाएर गर, काम नबिगारी गर, गल्ती नहुने गर भन्दाखेरि पनि तोकपारो इलेयो भन्छ। त्यो भनेको चाहिँ तोकपारो इलेयो भनेको चाहिँ सिधा सिधा काम गर, राम्रोसँग काम गर, नबिगारी काम गर भन्ने अर्थमा नि प्रयोग हुन्छ। फेरि तोकपारो हे, तोकपारो हे भन्छ, काम बिगार्न थाल्यो, अलिक ठग्न थाल्यो, दायाँ बायाँ गऱ्यो भने के हुन्छ? तोकपारो हे भनेर फर्काउँछ। त्यो भनेको के हो? काम सिधा स्ट्रेट गर, दायाँ बायाँ नगर, नठग भने हो कि। त्यसरी पनि प्रयोग गर्न मिल्छ। त्यही भएर तोकपारो छिकचिन चुक भनेको चाहिँ के हुन्छ? सिधा अगाडि भन्ने हुन्छ, सिधा अगाडि। छिकचप त आफै भने नि त्यो त। अब यसलाई आफुरो पनि भन्न मिल्छ। आफ भनेको अगाडि होइन, उरो भनेको तिरतर्फ, आफुरो भनेको अगाडितिर अथवा अगाडितर्फ भन्ने नि भयो। अब यसले के गर्नुपर्छ? अधिलो खाएर कहाँ जानुपर्छ भन्दाखेरि आफुरो खाएर अगाडितिर जानुपर्छ भन्ने नि, आफुरो खाएर ल। चार नम्बर यसले के भन्छ? फेरि यो अगाडि भएपछि यो पछाडि हो। फेरि यो तलतिर आएपछि आरेरो मिथेरो भनेर हुँदैन नि फेरि है। यो अगाडि भएपछि यो पछाडि भयो नि। त्यही भएर मुनि तल माथि भन्नलाई केही आधार चाहिन्छ भनेको त्यही भएर। अब केही आधार मानेको भए जस्तो यो सिँढी छ नि, हिल यो सिँढी हो, यो सिँढीलाई आधार मान्ने हो भने यो चाहिँ माथितिर गएको हो, अब यसलाई यो तलतिर दियो भने चाहिँ यो चाहिँ तलतिर हो फेरि भनेर त मिल्छ नि होइन। टाइम के छ? संवाद एक नै गरौँ ल, सुन्नु त, सँगसँगै भन्नु सुन्नु मात्रै होइन।
왕민 씨, 어디 가요?
वाङमिनजी कहाँ जानुहुन्छ भनेर सोधेको। कसले? खाल्लो। खाल्लो, खाल्लो चाहिँ फेरि CARLO, Carlo हो यसको नाम चाहिँ है। ल वाङमिनजी अदि खायो भन्छ। वाङमिनजी कहाँ जानुहुन्छ भनेर सोधिरहेको छ हो।
마두 씨 방에 가요.
मधुजीको कोठामा जान्छु रे।
마두 씨 방은 어디에 있어?
के भनेको थियो? मधुजीको कोठा कहाँ छ भनेर सोध्दैछ।
마두 씨 방은 휴게실 옆에 있어요.
माधुजीको कोठा चाहिँ योगीशील भनेको के हो? आराम गर्ने कोठा, विश्राम गर्ने कोठाको यफे भनेको सँगै अथवा छेउमा भनेको, विश्राम गर्ने कोठाको सँगै छ भनेको।
2층으로 가야 돼요.
के भनेको यो? दोस्रो तलातिर जानुपर्छ।
고마워요.
고마워요 भन्छ, धन्यवाद बताइदिएकोमा होइन त। ल, सामान्य आदर गरेको खोमावयो होइन भने ठुलो मान्छेलाई खोमाप सुनिदा खाम्सा हाम्निदा भन्ने, सामान्य आदर गर्ने हो भने खोमावयो भन्ने, ल खाम्सा हे यसरी भन्ने। अनि आफूभन्दा सानो मान्छेलाई धन्यवाद गर्ने हो भने त यो पनि चाहिँदैन, खोमाव भन्ने है, ल धन्यवाद छ भन्ने। जवाफ दिनु त। वाङमिन सिनुन अधि खायो, वाङमिनजी कहाँ जानुहुन्छ? मादुसी फाङे खायो। मादुसी फाङुन म्यछुङे सयो। मधुजीको कोठा कतिौँ तलामा छ? इछुङे सयो, दोस्रो तलामा छ। ल, यो छेसी थोइदा भने के हो? उल्लेख हुनु। छेसी थोइन उल्लेख भएको प्योयनुल अभिव्यक्तिलाई वार्यङ आय प्रयोग गरेर थेवा एपछि संवाद गरी हेर्नु भन्छ। तल दिएको अभिव्यक्ति प्रयोग गरेर संवाद गरी हेर्नु रे। अब उदाहरण पनि दिएको छ। युगेशील खन्नाफ्यान भनेको विश्राम गर्ने कोठाको पारिपट्टि, वैनचोक भनेको चाहिँ देब्रेतिर। अधि खायो कहाँ जानुहुन्छ? थ्यान्सी फाङे खायो, थ्यान्सी कोठा जानुहुन्छ। थ्यान्सी फाङुन अधि छ, थ्यान्सीको कोठा कहाँ छ? थ्यान्सी फाङुन थ्यान्सी कोठा चाहिँ युगेशील खन्नाफ्याने इसयो, आराम गर्ने विश्राम गर्ने कोठाको पारिपट्टि छ। ओरुन के अरे वेनचोकहरू खाया दियो, बायाँपट्टि अथवा देब्रेतिर जानुपर्छ। यस्तै गरी खेदान भर्याङ यप भनेको सँगै अथवा छेउ, ओरुनचोक दाहिने। अधि खायो भने थ्यान्सी फाङे खायो, थ्यान्सी फाङुन अधि सयो भने थ्यान्सी फाङुन खेदान यफे सयो भने नि भर्याङको सँगै अथवा भर्याङको छेउमै छ भन्ने। अनि ओरुनचोकहरू खाइदियो, दाहिनेतिर जानुपर्छ भन्ने। ल ल, उच्चारणको नियम हेरौँ। यसलाई ज च र छ चाहिँ कसरी उच्चारण गर्ने भनेर यसले यहाँ सिकाएको छ। ल हेर्नु, ज च छ चाहिँ छङ्गुगे फायलिदा भन्छ। यो भनेको बोल्दाखेरि चाहिँ के भनेको हाम्रो मुखको अथवा मुखको चाहिँ के अरे मुखको चाहिँ माथिल्लो तालु भागमा ठोकिएर आउने उच्चारण। ज च छ सबै जिब्रोले माथि छोएर आउँछ नि होइन? हो। च नुन च चाहिँ खोङ्गिए सेगिगा हो। च बोल्दाखेरि चाहिँ हामीले बोल्दाखेरिको हावा अथवा श्वास चाहिँ के हुन्छ? खाजाङ या खान छामी सबैभन्दा कम आउँछ अरे, सबैभन्दा कमजोर हुने स्वरबाट के अरे व्यञ्जनबाट हो भन्छ। च बोल्दा सबैभन्दा कम श्वास अथवा हावा चाहिन्छ, बाहिर आउँछ भन्छ। छनुन छ चाहिँ खोङ्गिए सेगिगा खाजाङ सेन भन्छ। हो, छ उच्चारण गर्दाखेरि चाहिँ हावा अथवा श्वासको सेगी भनेको तागत अथवा बल बाहिर आउने दर चाहिँ के हो? सबैभन्दा बढी चाहिन्छ अरे छ। बेसरी आउँछ नि त होइन, स्वरवर्ण अरे। जनुन ज चाहिँ ख्यङुरो औषधमा खोङ्गिए सेगिगा भन्छ। औषध रूपमा हावाको तागत अथवा बल भनेको च बोल्दा जस्तो थोरै पनि होइन, छ बोल्दा जस्तो बेसरी पनि होइन, ठिक्क औषध रूपमा खोङ्गिए सेगिगा हावाको दर चाहिँ थु छाउमै भन्छ। दुईवटा स्वरवर्णको के अरे दुईवटा व्यञ्जन वर्णको छुङ्गान छङ्दोइदा ठिक्क बिचको जति छ भन्छ। जस्तो अब कसरी बोल्ने रहेछ यहाँ हेर्नु ल, सुन्नु।
1, 자, 짜, 차, 조, 쪼, 초, 이, 자주, 짜다, 치마.
छि छ बोल्दा बेसरी आएको छ नि छि। ल अब बोल्ने तरिका नि थाहा भयो, अलि जाँगर लाएर बोले भए हुन्थ्यो है। ल छैन, मन नलाई नलाई बोलाउनु नबोल्नु, के बोल्नु अब यो बच्चा जस्तो आइहाल्छ हामीलाई भन्ने भयो होला। छाजु, छाकु होइन, छुरो, पोथोङ, थेगे, थेबुबुन। अब यस्तो छ यहाँ, छादु अथवा छाकु भनेको चाहिँ घरिघरि, बारम्बार, प्राय, बेला बेलामा, समय समयमा यस्तो भन्ने अर्थ हो कि। छाजु प्राय, छाकु भनेको नि बेला बेलामा, छाकु घरिघरि भन्छ नि होइन। अनि छुरो भनेको नि प्राय, फोथोङ भनेको नि प्राय, थेगे भनेको नि प्राय, थेबुबुन भनेको अधिकांश अथवा प्राय भनेको भन्न उस्तैमा आयो भने मिल्छ। ल चादा भनेको के हो? चादा चर्को हुनु पनि हुन्छ, नुन चर्को हुनु भन्यो भने चाहिँ चर्को हुनु चादामा अर्को आएको छ, अर्को अर्थ चाहिँ निचोर्नु भन्ने नि हुन्छ, निचोर्नु। चादा भनेको केही कुरा निचोरेर निकाल्नु, कागतीहरू निचोरेर निकाल्नु। जस्तो दुध दुहुनुलाई पनि चादा भन्छ है, गाई भैँसीको दुध दुहुनेलाई पनि चादा, निचोरेर निकाल्ने हो नि होइन। ल छिमा भनेको स्कर्ट, फ्रक नेपालीमा होइन, के हो? फ्रक अथवा स्कर्ट। त्यो फ्रक अथवा स्कर्ट भन्नु न अर्थ के छ र? जामा भनेको त होइन होला, के हो? जामा अर्कै होला नि, त्यो जामा लाउने भनेर सुनेको थिएँ होइन। स्कर्ट अथवा फ्रक भनेर बुझ्नु ल भयो नि त। ल अवै दुई चाहिँ अब भोलि, अवै दुईबाट चाहिँ हामी अब भोलि पढ्ने, अवै दुईबाट भोलि पढ्ने, आजलाई यति गरौँ।